नाकाबन्दी नखोली प्रधानमन्त्री भारत जानुहुन्न भन्ने धारणा व्यक्त भइरहेको बेला आइतबार विराटनगरमा सञ्चारकर्मीहरूसँग उपप्रधानमन्त्री गच्छेदारले जति सक्दो चाँडो भारत गएर असमझदारी हटाउनु नै उपयुक्त हुने बताउनुभयो।
दुईटा मुद्दामा सम्बोधन भएको छ। सम्बोधन गर्नका निम्ति संविधानमा संशोधन भएको छ। यो आफैमा पनि सकारात्मक कुरा हो। 3 महिनामै संशोधन हुन गयो। दुईटा महत्त्वपूर्ण संशोधन भएका छन्। समावेशी समानुपातिक अधिकारलाई सुनिश्चित गरिएको छ। निर्वाचन क्षेत्र जनसंख्याका आधारमा निर्धारण गर्ने कुरालाई संविधानमा समान जनसंख्याको आधारमा, बराबरको जनसंख्याको आधारमा, मधेस र पहाडको जनसंख्याको आधारमा सिट निर्धारण हुने।
उपप्रधानमन्त्री गच्छेदारले 3 महिनाको अवधिभित्र भएको संविधानको संशोधनले संविधान परिवर्तनशील हो भन्ने कुरालाई बुझेर लचक भई वार्ता र संवादबाटै निकास निकाल्न मधेसवादी दलहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकार वार्ता र संवादबाट निकास निकाल्न प्रयासरत रहेको बताउँदै उच्चस्तरीय राजनैतिक समिति गठन गरेर सीमाङ्कनको मुद्दा टुंग्याउन अनुरोध गर्नुभयो।
दुई प्रदेश तराईमा हुन सकेन भने मुलुकलाई यसरी ठूलो संकटमा राखिराख्नु हुँदैन। राजनीतिक समस्यालाई समाधान गर्नका निम्ति प्रदेशको सीमाङ्कनको सन्दर्भमा, संख्याको सन्दर्भमा टुङ्गो लगाउनका लागि तराईमा 3 प्रदेश हुन्छ भने पनि हाम्रो पार्टीको त्यसमा पूर्ण समर्थन रहनेछ र मेरो त 3 प्रदेशको अवधारणाले पनि समस्याको समाधान गर्छ।
उपप्रधानमन्त्री गच्छेदारले मधेसमा 2 प्रदेश नै चाहिन्छ भनेर अड्डी बस्नुभन्दा 3 प्रदेश बनाएर निकास निकाल्न सकिने धारणा व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्था नै खस्काउने गरी अडान नलिन पनि मधेसी दलहरूलाई आग्रह गर्नुभयो।